दर्शक महानुभावहरू नमस्ते। कार्यक्रम प्रमोसनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ सुरज पौडेल। दर्शक, कार्यक्रम प्रमोसन प्रत्येक हप्ताको शनिबार बिहान 8 बजे र यसको पुनः प्रसारण शनिबार दिउँसो 3:30 बजे एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, कृषि, सहकारी सबैको सामूहिक प्रवर्धन गर्ने यो कार्यक्रम प्रमोसन। त दर्शकले आजको हप्ता कार्यक्रम प्रमोसनमा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेछौँ नेपालको प्रदेश नम्बर 2 मा रहेको एक जिल्ला, जुन जिल्लाको नाम रहेको छ सप्तरी जिल्ला हो। दर्शकबिन, सप्तरी जिल्लाको फतेपुर सप्तकोशी नगरपालिका 1 मा अवस्थित एक सहकारी संस्थाको आज हामी कुराकानी गर्न गइरहेछौँ, जुन सहकारी संस्था सप्तरी जिल्लाका एक नमुना र उदाहरणीय सहकारी संस्था रहेको छ। त यसै सहकारी संस्था सम्बन्धी तयार पारेको एक वृत्तचित्र अबको प्रस्तुतिमा।
नेपालको प्रदेश नम्बर 2 सप्तरी जिल्लामा अवस्थित त्रियुगा सहकारी संस्था सप्तरी जिल्लाकै एक उदाहरणीय सहकारी हो। विक्रम सम्वत 2023 सालमा 5 जनाले रु 51 सङ्कलन गरी साझा संस्थाको नामबाट बचतको थालनी गरिएको हो।
यो त्रियुगा साझा के भने अन्त अन्त कतै साझा संस्था खोल्दैछन्, त्यसले के अरे यसो गर्दाखेरि त्यस गाउँको मान्छेहरूलाई के अरे तरकारी लगाउन, खेती लगाउन, फल्ला गर्न, यता गर्न। त्यसपछि हामीले पनि खोल्नु त भन्दाखेरि त 51 रुपियाँ चाहिँ जम्मा गर्नु पर्ने रहेछ क्या। 51 रुपियाँ पुर्याउने त्यस बेला मान्छे पाइएन, धेरै मान्छे भएनन्। अनि हामीले के गर्यौँ भनेदेखि त्यो एउटा के अरे नियम विवेक के भन्छ त्यो पास गर्नु पर्यो। त्यो पास गर्दा सोध्यौँ के गर्ने भनेपछि तिमीहरूले पास गरेर माथि पठाएपछि त्यो स्वीकृति हुन्छ, त्यही गर, त्यही अनुसार पास गरेर पठायौँ, स्वीकृति भएर आयो, खोल्यौँ। हामी 5 जना कि 6 जना यस्तैले मात्रै पुर्याएको थियो क्या। अनि 3 वर्षसम्म अखण्ड गरेर पुर्याएर त्यो खोल्दै गर्दै गयौँ। त्यस बेला के थियो भनेदेखि बचोत भनेर एउटा थियो क्या भूमि सुधारबाट। अनि त्यो बचोतबाट के गर्ने भनेपछि बचत उठाउँथे, बचत गर्थे। अनि यो साझा संस्था बनाउने भयौँ क्या। बनाउने भएपछि यो बचतबाट पनि पैसा लिएर केही सरकारबाट गरेर त्यो अध्यक्ष मै भएँ त्रियुगा साझा संस्था। त्यस बेलाको समयमा अब कुन साल यकिन त छैन होइन, के अरे 3,65,000मा त बनेको हो त्यस बेला। त त्यो बनायौँ, त्यो गर्दै गइयो।
यस सहकारीपछि 2033 असोज 28मा सहकारी विभागमा विधिवत रूपमा त्रियुगा सहकारी संस्थाको नाममा दर्ता भएको थियो। उदयपुर र सप्तरी जिल्लालाई छुट्याउने सिमानाको रूपमा रहेको त्रियुगा खोलाको नाममा यस सहकारीको नाम राखिएको हो। दर्तापछि झन आफूलाई गतिशील रूपमा अगाडि बढाउँदै यस संस्थाले स्थानीयको मन जित्न सफल मात्र भएन। 5 जनाको समूहबाट सुरु गरेको यस सहकारीको आज 2515 सेयर सदस्य भएको छ।
कुनै पनि संस्थाको सेयर सदस्य चाहिँ मालिक खुद भएकोले मालिकले आफ्नो घरभित्र सबै कुरोको व्यवस्थापन गराउन मालिक स्वयं आफै तत्पर हुन्छ र प्रत्येक साधारण सभाबाट हामीहरू एउटा एउटा नयाँ कुराहरू चाहिँ निर्माण गरेर त्यो साधारण सभाबाट निर्णय गराउँदै मालिकहरूले पाउने सेवा सुविधाको लागि, सेयर सदस्यहरूले पाउने सेवा सुविधाको लागि नयाँ नयाँ कार्यक्रम थप्दै जाँदा आज यस संस्थाको धेरैवटा कार्यक्रम हुन पुगेको छ र त्यसबाट सबै सदस्यहरूले सेवा पाउनु भएको छ।
यस सहकारीको कुल पुँजी रु 32,64,42,306 रहेको छ। ऋण लगानीमा पनि रु 27,70,61,781 रहेको छ। त्यस्तै गरी जगेडा कोषमा रु 1,19,90,412 रहेको छ भने अन्य कोषमा रु 2,28,95,062 रहेको छ। हालसम्म सहकारीले रु 69,05,647 फाइदा गरेको छ। 9 जनाको सञ्चालक समिति रहेको यस सहकारीमा 6 जना पुरुष र 3 जना महिला रहेका छन्। 9 जनाकै सल्लाहकार समिति सदस्य, 3 जनाको बीमा उपसमिति सदस्य रहेको छ। त्यसैगरी 3 जनाको खरिद बिक्री उपसमिति र 3 जनाको ऋण वितरण उपसमिति रहेको छ। 31 जना कर्मचारी रहेको यस सहकारीको सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका 2 दुईवटा कार्यक्षेत्र र घोगनपुर, थलार्द, भगनी र फत्तेपुर गरी 4 ठाउँमा सेवा केन्द्र रहेको छ। आफ्ना सेयर सदस्यहरूका निम्ति धेरै प्रभावकारी काम गर्न सकियोस् भनेर यस सहकारीले कृषक हित कोष, दुग्ध विकास कोष, सेयर लाभांश जस्ता कोषहरू पनि खडा गरेको छ। वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदन पेश गर्ने सदस्यहरूको जायज कुरालाई अङ्गीकार गर्दै आफूलाई निकै पारदर्शी पनि बनाएको छ।
यो समय अनुसार समयको माग पनि हो। अब पहिले पहिले 2-3 हजार 10,000 रुपियाँ ऋण लिँदा पनि चाहिँ सदस्यहरू डराउनुहुन्थ्यो र दिन पनि संस्थाले सक्दैन थियो। कृषि विकास ब्याङ्कबाट स्वीकृति प्राप्ति गराएर ल्याएर दिनु पर्थ्यो भने अहिले यता आएर सहकारी ऐन 48 पछि सहकारीले नै धेरै कार्यक्रमहरू गर्न पाउने भएको कानुनी व्यवस्था अनुसार चाहिँ अहिले सदस्यहरूले पनि 2 लाख 3 लाखसम्म ऋण लानुहुन्छ र संस्थाले पनि दिँदै आएको छ र त्यो ऋण लगेर उहाँहरूले ठिक ठाउँमा सदुपयोग गरेर त्यसबाट लाभ प्राप्त गरेर उहाँहरूको आर्थिक जीवनस्तरलाई चाहिँ रूपान्तरण गर्न सक्नु भएको छ भन्ने कुरो हामीले हाम्रो ठम्याइ छ।
गतिशील, सेवामुखी, पारदर्शी, प्रभावकारी योजना र सफल कार्यान्वयन यस सहकारीको विशेषता हो। त्यसैले त आर्थिक वर्ष 2073-74 मा आन्तरिक राजस्व कार्यालय सप्तरीबाट जिल्लाकै धेरै कर तिर्ने संस्थाबाट सम्मानित भएको छ। यति मात्र होइन, राष्ट्रिय सहकारी बैंक लिमिटेडको 15औं वार्षिक साधारण सभाको अवसर पारी यस सहकारीलाई सहकारी विकास प्रवर्धन र सामाजिक रूपान्तरणमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै उत्कृष्ट प्रादेशिक सदस्य पुरस्कारबाट सम्मान गरियो। यी त केही दृष्टान्त मात्रै हुन्। यस्ता धेरै सम्मान पाएको यस सहकारीले कैयौं स्थानीय स्तरमा सम्मान पनि पाएको छ। यस सहकारीले विभिन्न शीर्षकमा बचतका प्रकारहरू सञ्चालनमा ल्याएको छ।
यो सप्तरी जिल्लामा तपाईँ भन्दाखेरि 24 वटा साझा संस्था थियो, त्यसमध्ये यो सप्तरी जिल्लामा अहिले मात्र यो तिरुवा सहकारी संस्था यो रनिङ गरिराखेको छ स्थापित, अरू सबै धराशायी भयो। र यहाँका सेयर सदस्यहरू जुन छ धेरै एउटा तपाईँको परिश्रम गर्ने र यहाँ धेरै किसिमका कार्यक्रमहरू छ यो सहकारी संस्थामा, र मात्रै यो अगाडि फर्को मार्न सकिएको छ।
साधारण बचत खाता। यस बचत खातामा बचतकर्ताहरूले आवश्यक परेको बेलामा यस सहकारी खुल्ने समयावधिभित्रै कुनै पनि समयमा आफ्नो रकम निकाल्न सक्नुहुनेछ। दैनिक बचत। यो बचत सदस्यहरूको निम्ति र स्वयं सहकारीकै निम्ति एकदमै महत्त्वपूर्ण बचत हो। यस शीर्षकमा सदस्यहरूले 1 वर्षदेखि 5 वर्षसम्म आफूले इच्छाएको मितिसम्म दैनिक रूपमा तोकिएको रकम जम्मा गर्दछन् र 1 वर्ष भए 1 वर्षको समयपछि वा अरू वर्ष भए अरू वर्षको समयपछि मात्रै बचतकर्ताले आफ्नो रकम निकाल्न सक्नेछन्। यसमा न्यूनतम 9% देखि अधिकतम 13% सम्मको ब्याजदर पाउनेछन्।
सहजै भएको छ, सजिलो भएको छ, आफूलाई आवश्यक पर्दा निकाल्न पाइन्छ होइन।
खुत्रुके बचत खाता। यो बचतमा पनि 1 वर्षदेखि 5 वर्षसम्मको बचत समयावधि हुन्छ। यसमा न्यूनतम 9% देखि अधिकतम 13% सम्मको ब्याज दिइनेछ र यस शीर्षकमा हाल रु 1,48,33,853 बचत भइसकेको छ। आवधिक बचत खाता, जसलाई मुद्दती खाता पनि भनिन्छ। यस बचतमा न्यूनतम 9 देखि अधिकतम 13% सम्म ब्याजदर पाउँछन्। यस बचत खातामा तोकिएको समयावधि समाप्तिपछि मात्रै बचतकर्ताले जम्मा गरेको रकम निकाल्न पाउनेछन्।
लोकप्रिय कार्यक्रममा चाहिँ अब अहिले बाल बचतै हुन जाला र अलिकति बचत सङ्कलनको हकमा चाहिँ यो आवधिक बचतलाई हामीले अहिले मानेका छौँ। अब त्यो चाहिँ अब फिक्स्ड डिपोजिट जस्तै हो होइन, त्यसलाई चाहिँ अवधि अनुसारको ब्याज दिएका छौँ र त्यो चाहिँ कतिपयका अब विदेशमा रहने छोराहरूले पनि अथवा अलिकति बाहिर कमाई बस्ने छोराछोरीले अक्षय कोष जस्तो हुने रहेछ। त्यो एकमुष्ट उनीहरूले 10 लाख 20 लाख 50 लाख उनीहरूले बचत गरिदिन्छन् र त्यसबाट पाउने ब्याज चाहिँ हामीले फेरि त्रैमासिक रूपमै उहाँहरूलाई ब्याज चाहिँ भुक्तानी गर्दै जान्छौँ र त्यो ब्याजले चाहिँ त्यो वृद्धहरूले चाहिँ अथवा उहाँहरूको आमा बुवाहरूले या कसलाई संरक्षित गर्नुभएको छ उसले चाहिँ आफ्नो पैसा उठाएर आफ्नो चलाउन पाउनु हुनेछ।
बाल बचत खाता। यसमा पनि अन्य बचत खाताको झैँ बचतकर्ताले न्यूनतम 9 देखि अधिकतम 13% सम्म ब्याजदर पाउँछन् र बचत खातामा जब नाबालकहरूले नागरिकता लिन्छन् तब मात्र रकम निकाल्न पाउनेछन् र यस शीर्षकमा रु 2,53,383 बचत भएको छ।
मान्छेलाई जतिसुकै कमाए पनि पुग्दैन र जतिसुकै एक महिनामा 1 लाख रुपियाँ कमाइ गरे पनि उसले सञ्चित गर्ने बानी बसालो भने बचत रहँदैन।
र बचत गर्ने बानी बसालौँ भन्ने उद्देश्यले पनि हामीले चाहिँ त्यो बच्चाको घरमा गएर उसको अभिभावकलाई र त्यो आजका मितिबाट संस्थाले यस्तो कार्यक्रम ल्याएर छ र यो चाहिँ बच्चाका नाममा तपाईँहरूले आज हामीले संस्थाले 500 रुपियाँ जम्मा गरेर तपाईँ त्यो संस्थाको सेयर सदस्य भएको हैसियतले तपाईँको बच्चालाई हामीले 500 रुपियाँ बचत गरिरहेका छौँ र उसको नामबाट जोडिएर आउने मावली माइती काहीँ कतै कुनै हरेक किसिमले बच्चाहरूको नाममा त आइरहन्छन् र उसका नामबाट आएका पैसा तपाईँहरूले एउटा पनि नचलाइदिनुहोस् र उसको बचत रहिरहेको छ र त्यो 16 वर्ष ऊ आफू 16 वर्ष पुगिसकेपछि एउटा उच्च शिक्षा हासिल गर्न या अन्य कुनै काममा चाहिँ उसको एकमुष्ट पैसा हुन्छ भन्ने हिसाबले र मेन उद्देश्य चाहिँ बचत गर्ने बानी बसाल्ने नै हो।
महिला समूह बचत खाता महिलाहरूको समूह बनाई महिलाहरूलाई जागरुक गर्न र ससाना घर खर्च पुरुषको मुख नताकी आफैले खर्च टार्न सकुन् भन्ने हेतुले खोलिएको बचत खाता हो। यसमा 8% ब्याज पाउँछन्। यस खाता मार्फत महिला समूहले आफूलाई आवश्यक परेको बेलामा ऋण लिन सक्नेछन्। हालसम्म यस बचत खातामा रु 1,31,87,305 बचत भएको छ। यस संस्थाले तरकारी खेती कृषकहरूको लागि सहुलियत दरमा ऋण लगानी गर्दै आएको छ भने आफ्नै गोदाम र 5000 क्विन्टल क्षमताको चिस्यान केन्द्र पनि छ। किसानबाट उत्पादित तरकारी, फलफूल, दुध र यसका परिकारहरू गोदाममा राख्ने वा चिस्यान केन्द्रमा राख्ने अवस्था हेरी सञ्चय गरिन्छ। बचतका साथसाथै आफ्ना कृषक सेयर सदस्यको हितको आवश्यक अनुसार बिउ, मल, कीटनाशक औषधि र खनजोतका लागि ट्र्याक्टरको पनि व्यवस्था गरेको छ।
सहकारी संस्थाको त्यो छुट पनि छ र अरूभन्दा घन्टामा पनि कम छ, त्यसै कारणले यो ट्र्याक्टर युज गरिरहेको। पहिले 200 रुपियाँ कट्ठाले जोतिरहेको थियो, अहिले 1200 रुपियाँ घन्टाले जोतिरहेको छ। त्यसमा पनि छुट दिइरहेको छ। त्यो सहकारीबाट कति पर्सेन्ट छुट दिइरहेको छ, त्यसमा त्यसै कारणले त्यो 10% छुट दिइरहेको छ, त्यसै कारणले त्यो सहकारी।
सेयर सदस्यका लागि उत्पादनमूलक कार्य र व्यवसाय क्षेत्रमा सहज र सरल तरिकाबाट ऋण प्रदान गर्दै आएको छ। यसै संस्थाबाट रु 1 लाख ऋण लिई कुखुरा पालनमा लगानी गरेका सुजन अधिकारीले अहिले 7 लाखको लगानी बढाएका छन् भने यसै पोल्ट्री फार्मबाट मनज्ञ आम्दानी पनि गरिरहेका छन्।
200-400 कुखुरा पालनबाट सुरु गर्नुहोस् भन्नुभयो। मैले सुरुमा घरमा 400 कुखुराबाट सुरु गरेको, मैले 1 लाख रुपियाँ लोन लिएर सुरु गरेको व्यवसाय मैले 4 वर्ष मैले घरमै पालेँ, घरमै छ, घरमा पनि मेरो फर्म छ। पछि यो फर्म यो ठाउँ चाहिँ यसरी लिजमा दिँदैछ अरे भनेर सुन्नमा आएकोले गर्दा होइन वृहत तरिकाले किन नगर्ने भनेर मैले अहिले यहाँ 5200 कुखुरा ब्रोइलर कुखुरा पालिरहेको छु। त्यसमा अनि पछिल्लो समयमा आएर कुखुरामा अलिकति कुखुराले मात्रै होइन अरू थोक पनि गरौँ भन्ने मनसाय राखेर अहिले मैले अलिकति बाख्रा पनि सुरु गरेको छु। हजुरलाई मैले देखाएँ। अहिले 35 थान बाख्राबाट मैले सुरुवात गरेको छु र 200 थानसम्म पाल्ने मेरो लक्ष्य हो। यो 1-2 महिनामा 100 थान बनाउने मेरो।
अर्का कृषक शिवनारायण महतो, जो कञ्चनरूप नगरपालिका 7 का स्थानीयवासी हुन्, उनी पनि यसै संस्थाबाट रु 3 लाख ऋण लिई 1 बिघाबाट तरकारी खेती गरी आफ्नो आर्थिक वृद्धि गर्ने कृषक हुन्। सहकारीबाटै ऋण लिई बेमौसमी खेती, त्यसमा पनि खास करेला खेती गर्दै आएका रामधनी महतो पनि कञ्चनरूप नगरपालिका 7 का स्थानीय हुन्। उनले 18 कट्ठामा तरकारी खेती गर्दै मनज्ञ कमाई गर्दै आएका छन्।
यो तरकारी खेती गरेर बच्चाहरूलाई पढाएँ। फेरि यो सहकारीबाट ऋण लिएर तरकारी खेती गर्दै 1-1.5 बिघा जति खेती गर्छु त्यो तरकारीको, त्योबाट आर्जन गरेर पैसा उब्रेकोमा त्यो अब घर बनाएँ, बच्चाहरूलाई पढाएँ। छोराछोरी, छोरी त पहिले नै 7-8 क्लास पढाएर बिहा गरेर आफ्नो घर गइसक्यो। अनि छोरालाई 3टा छोरा यसो विराटनगर पढ्दै थियो। अब त्यही संस्थाबाट ऋण लिँदै तिर्दै त्यही।
मैले त्यही फतेपुर सहकारीबाट अलिकति लोन लिएर र कृषि पेसामा अब छु, कृषि पेसा गरेर म तिनवटा छोराहरूलाई पढाउँदैछु। जेठो छोरा आइएससी गरेर काठमाडौँमा आइएस तयारी गर्दैछ अस्ट्रेलिया जानको लागि, र माइलो छोरा यो बलुवा स्कुलमा 9मा पढ्दैछ। कान्छो छोरा यहीँ कञ्चनरूप 12 मा छ बोर्डिङ स्कुल, त्यसमा 6 मा पढ्दैछ। पढाएर काटाएर 1.5, 2, 2.5 लाख जति बच्छ। त्यो अब सहकारीबाट धेरै सजिलो छ, किनकि हाम्रो यहाँ आएर र हेरिदिन्छ, पसल हेऱ्यो भनेदेखि तुरुन्तै ऋण दिन्छ।
टेलर सञ्चालन गर्दै आएका मोहम्मद लुकमान कञ्चनरूप नगरपालिका 6 गगनपुरका स्थानीय हुन्। यिनले पनि यसै सहकारीबाट रु 60,000को ऋणबाट टेलर खोलेका थिए। अहिले यसै व्यवसायबाट 12 जनाको परिवार पाल्दै आएका छन्।
मैले 60,000 ऋण लिएँ। ऋण उठाएर म कारोबार गरेँ, टेलर खोलेँ। 4 जना स्टाफ छ, सुन्नुभयो?
हजुर।
4 जना स्टाफ छ, 12 जना हामी परिवार छौँ। यसै हामी गुजर बसर गर्छौँ। झन्झट छैन, एकदम सजिलो छ, सुन्नुभयो? मैले यो ऋण उठाउँदाखेरि धेरै प्रगति गरेँ। टेलर पनि खोलेँ, बालबच्चाको परवरिस पढाएँ लिखाएँ। जति मैले चोटि गएँ सबै चिज ठिकै छ, जति जरुरी पर्छ तुरन्तै दिइहाल्छ।
व्यवसाय गर्ने यस्ता केही कृषक छन् जसले यसै सहकारीबाट माछा पालन ऋण लिई माछा व्यवसायलाई निरन्तरता दिँदै आएका छन्।
अब यो तरकारी र यो पोखरी गरेर मलाई त लाग्छ के भनेदेखि 20देखि 25%को ऋण त तिरिसकिएको होला।
हजुर।
अहिले डाइरेक्ट मैले त गर्दिनँ, छोराले गर्दैछ कारोबार।
हजुर।
तर मलाई लाग्छ 25देखि 30% भन्दा बढी ऋण तिरिसकियो होला। अब आउने मङ्सिरसम्ममा 50% ऋण चुक्ता हुन्छ होला। माग फारम भर्नुपर्छ, उहाँहरूको महिना महिना दिनमा बैठक बस्छ। अब आजै बसिसक्यो भने अर्को महिना कुर्नुपर्छ, किन बैठक बस्नु पर्यो, त्यसको निश्चित प्रक्रिया छ। त्यो प्रक्रिया पार गरेपछि तुरुन्तै पाइन्छ।
कुखुरा पालन व्यवसाय, बङ्गुर पालन व्यवसाय, गाई पालन व्यवसाय, तरकारी खेती, सानातिना उद्योगहरू, चिया पसलेहरू, किराना साना खुद्रा पसलेहरू र सिलाइ बुनाइ कटिङहरू सबै सेक्टरमा हामीले लगानी गरेका छौँ। त्यो चाहिँ किसानहरूको, हाम्रो सदस्यहरूको जीवन स्तर उकास्ने हाम्रो एउटा लक्ष्यका साथ हामी अगाडि बढेर त्यो एकदम सरल र सुलभ तरिकाबाट जो सेयर सदस्य हामी कहाँ आइपुग्छ उसले ऋण मागेको हामी 1 घन्टाभित्रमा हामी ऋण प्रवाह गरिसक्छौँ उसलाई।
मूलत दुग्ध विकास र यसबाट बन्ने परिकारका निम्ति परिचित यस सहकारीले 900 जना किसानबाट दुध खरिद गर्दै आएको छ। यसो हुँदा त्यहाँको किसानलाई पनि उत्पादित दुध कहाँ बेच्ने, उचित भाउ पाउने कि नपाउने भन्ने झन्झटबाट मुक्ति मिलेको मात्र छैन। यस संस्थाले पशुपालकलाई आवश्यक खाद्य पदार्थ जस्तै चोकर, गाईको दाना, मकैको पिठो आदि सामान उपलब्ध पनि गराएको छ। सप्तकोशी नगरपालिका 1 की विष्णुमाया विष्ट दैनिक रूपमा 6 लिटर दुध यस सहकारीलाई बेच्दै आएकी छन्। सप्तकोशी नगरपालिकाकै वडा नम्बर 4 बलार्दका स्थानीय हिरानन्द तिम्सिनाले पनि विगत 18 वर्षदेखि दैनिक 5 लिटर दुध बिक्री गर्दै आएका छन्। यसैगरी सप्तकोशी नगरपालिका 11 की कमला सिग्देल दाहालले विगत 5 वर्षदेखि दैनिक 4 लिटर दुध यस सहकारीलाई बिक्री गर्दै आएकी छन्।
हामीलाई एकदम राम्रो छ। त्रिजुगा सहकारीलाई हामी धन्यवादै दिन्छौँ, राम्रै गर्छौँ। किन हामीलाई अहिले कृषकलाई जसलाई पनि चाहेको जे कुरा पनि उसले पुर्याइदिएको छ, दिएको छ हामीलाई, त्यसमा त कुनै हामीलाई ऊ छैन, राम्रै छ, हामी खुसी नै छौँ।
मैले दुध दिएको करिब 18-20 वर्ष भयो। अन्यमा भन्दा हामीलाई यसमा फाइदा छ, किनभने हामीहरूको एकमुष्ट पैसा हुन्छ, समयमा हामीलाई मौकामा काम दिन्छ। त्यसो नभए अन्तको 2 पैसा 4 पैसा डेली लिएर हामीलाई काम दिएन। त्यसले मैले यहाँ अन्त अन्न भन्ने भन्दा चाहिँ फाइदै छ हामीलाई।
पैसा कसरी उहाँहरूले तपाईँहरूलाई दिनुहुन्छ?
हामीलाई पहिला त 50ले दिनुहुन्थ्यो, अहिले 60 भन्नुहुन्छ र 55ले पाएका छौँ।
अब आफूलाई आवश्यकता परेको बेला यति हामीलाई चाहियो भन्दाखेरि उहाँहरूले नाइ नास्ति गर्नुहुन्न, दिनुहुन्छ। हाम्रो आवश्यकता अनुसार कसरी हामीलाई चाहिन्छ। अनि यहाँ धेरै सुविधाहरू छ, यहाँबाट सामानहरू पनि लिएर जान्छौँ हामी, मलहरू, धानको बिउ सब।
सहकारीले किसानबाट प्राप्त दुधलाई खरिद गरेरै कृषकहरूलाई यस पेसामा व्यावसायिक रूपमा निरन्तर लाग्न हौसला प्रदान गरेको छ।
तपाईँ कसैलाई पनि सोध्नुहुन्छ भनेदेखि किसानलाई, किसानको हक हितमा अब भनौँ न, तपाईँको अहिले 40 रुपियाँ किलोमा पाउने भुस गहुँको चोकर किसानलाई यहाँ उनीहरूले पहिले वैशाखकै भाउमा 30, 35, 32मा बेचिराखेको छ। अब यहाँभन्दा के सहुलियत गर्ने? त्यस्तै हरेक कुरोमा किसानले धेरै।
यस सहकारीको आफ्नै डिपार्टमेन्ट स्टोर छ, जहाँ यस संस्थाबाट उत्पादित दुग्धजन्य परिकारहरू दही, घिउ, नौनी, पनिर, छुर्पी, चिज र ललिपपको अलावा अन्य मानव उपयोगी खाद्यान्न र लत्ता कपडा पनि सुपथ मूल्यमा पाइन्छ।
सहकारी संस्थाले डिपार्टमेन्ट खोल्नुपर्ने मूल उद्देश्य चाहिँ भनेको अब आफ्ना सदस्यहरूलाई कुनै पनि सामानहरू किनबेच गर्नलाई बाहिर जानु नपरोस्, अनि बजारमा पनि एउटा चाहिँ अनियन्त्रित भाव मूल्यहरू सामानहरूको पाइने, सामानहरू पनि गुणस्तर कुनै कुनै पसलमा पाउने, कुनै पसलमा नपाउने, डेट एक्सपायर भएका वस्तुहरू पनि रहने, विभिन्न खालको चाहिँ बजारको चाहिँ एउटा समस्याहरू हाम्रा सदस्यहरूले भोग्नुपर्ने भएकोले होइन संस्थाले पनि आफ्नो जग्गा जमिन छ त्यस ठाउँमा भवन बनाएर यो कार्यक्रम गऱ्यौँ भने सबैको लागि हित हुन्छ भन्ने सोच राखेर गरियो। नभन्दै त्यो कार्यक्रमले राम्रो सफलता हासिल गरेको हामीले महसुस गरेका छौँ।
यहाँ चाहिँ यो हाम्रो सहकारीको माध्यमद्वारा स्थानीय क्षेत्रका कृषक र हामी सहकारी आबद्धहरूलाई चाहिँ सहुलियत दरमा केही दुई पैसा कम गरेर सहुलियत दर दिएको हुनाले हाम्रै किसानहरूको लागि र स्थानीय हामी यो व्यवसायीहरू विभिन्न उपभोक्ताहरूको लागि चाहिँ खोलिएको यो चाहिँ केही पैसा दुई पैसा भए पनि कम भएकोले रेट कम पनि छ अन्यभन्दा र अन्तभन्दा सहुलियत दरमा यहाँ पाइने भएकोले यहीँ नै आउँछ हामी।
यहाँ हरेक सुविधाहरू छन्, अन्य सामानहरू पाइन्छ, अन्तभन्दा अलिकति दुई चार पैसा सस्तोमा छ। यहाँ आइसकेपछि अन्त जानु पर्दैन, हरेक सामानहरू यहीँ पाइन्छ।
गुणस्तरीय सामान पाइने, राम्रो भरपर्दो, अनि यहाँ अन्तभन्दा सस्तो पनि, भाउमा पनि सस्तो, गुणस्तरको सामान पनि हैन, सबै थोक पाइने, जस्तै दुधका पनिर भए, छुर्पी भयो, घिउ, पुराउनी इत्यादि जे पनि यहाँ खोज्दा चिसो खानु मन लाग्यो भने पनि ठिकै, जे खाए पनि यहाँ सुलभ पनि, सस्तो पनि, अन्य दोकानहरूमा जान नपर्ने, अन्त चाहिँ महँगो पनि, गुणस्तर पनि नहुने सामान र सायद यहाँको स्टाफहरूको हावभाव पनि राम्रो भएकोले पनि होला हामीलाई एकदमै मनपर्छ, आउन मनपर्छ हामीलाई।
यस सहकारीबाट उत्पादित दुध र दुधजन्य परिकारहरू अखाद्य पदार्थ मिसावट रहित दुध स्वादिलो र स्वस्थकर भएको हुनाले स्थानीय स्तरमा नै यसको माग बढेको छ। यस सहकारीले दुधको परिकार बनाइसकेपछि बचेको दुध बिक्री गर्ने गरेको छ। कञ्चनरूप नगरपालिका 2 बर्मजिया छोटेलाल गुप्ताको पेडा पसलमा यस सहकारीले दैनिक 400 लिटर दुध बिक्री गर्दै आएको छ।
अहिले तपाईँको कमसेकम 400 लिटर त चाहिन्छ नि दिनको, हजुर, त्योभन्दा बढी पनि चाहिन्छ। हजुर, अहिले सहकारी संस्थाबाट हामीलाई निकै हुन्छ। 80 किलो 100 किलो रिजर्भ लाग्यो भने 150 किलो पनि जान्छ। सहकारी त्रियुगा सहकारीको सबभन्दा राम्रो छ दुधमा चाहिँ तपाईँको सुनसरी तरहरादेखि यहाँ ढल्केबरसम्मको दुध आउँछ, तर सबभन्दा गुणस्तरीय हुन्छ।
दुधमा।
यसैगरी सप्तरी नगरपालिका 1 का अर्का चिया पसल सञ्चालक विमल कार्कीले पनि यसै सहकारीबाट विगत 10 वर्षदेखि दैनिक 14 लिटर दुध खरिद गर्दै आएका छन्।
मैले सुरुमा 20,000बाट सुरु गरेको हो पुँजी र अहिले म दैनिक दिनको 500 रुपियाँ बचत गर्छु अनि राम्ररी परिवारहरू चलाउँदैछु। मलाई यस त्रियुगा सहकारी संस्थाले एकदम राम्रो दुध दिन्छ र न्यूनतम ब्याज दरमा पैसा दिएको छ र अहिले घर परिवार राम्ररी सञ्चालन गर्दैछु।
यस सहकारीको सेयर सदस्य लाभान्वित कार्यक्रमहरूमध्ये ट्र्याक्टर सेवा एक नौलो र प्रत्यक्ष प्रभावकारी लाभान्वित कार्यक्रम हो। समयमा ट्र्याक्टर नपाउने र पाए पनि चर्को मूल्य तिर्नुपर्ने झन्झटबाट मुक्त गराउन यस संस्थाले ट्र्याक्टर खरिद गरी रु 1500 प्रति घण्टा वर्षामा र हिउँदमा रु 1200 प्रति घण्टा लिने गरेको छ भने सेयर सदस्यलाई 15% छुटको व्यवस्था गरेको छ। सहकारीको यस नौलो अनि प्रभावकारी किसिमको कार्यक्रमले त्यहाँका किसान एकदमै लाभान्वित भएका छन्। लाभान्वित कार्यक्रमहरूमध्ये अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हो एम्बुलेन्स सञ्चालन। त्यहाँ ठूलो अस्पताल नभएको र अस्पतालसम्म पुर्याउन एम्बुलेन्सको अभावले त्यहाँका स्थानीयहरूले समयमा उपचार नपाएर कैयौं बिरामीहरूको अल्पायुमै मृत्यु भएको दृष्टान्त धेरै छन्। स्थानीय जनताको जीवन रक्षा आफ्नो सामाजिक दायित्व ठानी विक्रम सम्वत 2070 सालबाट एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। सहकारीको सेयर सदस्यलाई भने 15% छुटको व्यवस्था गरिएको छ। त्यस्तै सेफ्टी ट्याङ्की सरसफाई पनि अर्को लाभान्वित कार्यक्रम हो। यस सहकारीको क्षेत्रभित्र सेफ्टी ट्याङ्की नहुँदा एकदमै दुर्गन्धित हुँदै गएको र ढल चर्पी जस्ता सरसफाई यस क्षेत्रको एक ठूलो समस्या थियो। किसानहरूको सहजतालाई ध्यानमा राख्दै दुध सङ्कलन डिपो 5 ठाउँमा राखेको छ।
किसानले आफ्नो नजिकको डिपोमा दुध लान सक्छन्। त्यस्तै दुध कृषकलाई प्रति लिटर रु 4 का दरले वार्षिक रूपमा बोनस वितरण पनि प्रदान गर्दै आएको छ भने प्रति लिटर रु 1 कृषक हित कोषमा जम्मा गर्दै आएको छ। हालसम्म 41,66,447 जम्मा भइसकेको छ। पशुपालक तथा कृषकहरूको लागि आहारा, मल, बिउ बिजन वितरण गर्दै आएको छ भने उन्नत जातको साँडे गोरु किनिदिएको छ। त्यस्तै पशु बिमाको व्यवस्था पनि गरिएको छ। यस सहकारीका सदस्यहरूका छोराछोरी मध्ये एसईईमा उत्कृष्ट हुने एक छात्र र एक छात्रालाई 15,000 का दरले छात्रवृत्ति प्रदान गर्दै आएको छ। हालसम्म 34 छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरिसकिएको छ। यस संस्थाको कुनै पनि सेयर सदस्य वा उनीहरूको परिवारको दुर्घटना भएमा वा मृत्यु भएमा यस संस्थाले 15,000को दरले आर्थिक सहयोग गर्दै आएको छ। हालसम्म 2 जनाले आर्थिक सहयोग लिइसकेका छन्। यस सहकारीको सेयर सदस्यको बच्चा जन्मेमा उक्त बच्चाको नाममा सहकारी स्वयंले बाल बचत खाता खोली रु 500 जम्मा गरिदिने र उक्त बच्चालाई एक जोडा कपडा र आमालाई हर्लिक्स र फलफूल दिने व्यवस्था पनि छ। हालसम्म 14 जना बच्चा र आमा यस लाभान्वित कार्यक्रमबाट लाभान्वित भइसकेका छन्। यस संस्थाले प्रत्येक साधारण सभामा उपस्थित सदस्यहरूलाई रु 500 का दरले खाजाको कुपन वितरण गर्दै पनि आएको छ।
त्रियुगा सहकारी संस्था भनेको यो हाम्रो सप्तकोशी नगरपालिकाको सबभन्दा पुरानो संस्था हो र यो पहिले साझा संस्था भन्ने थियो। पछि हाम्रो यो सहकारी ऐन 2049 आइसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ त्रियुगा सहकारी संस्थाको रूपमा सञ्चालन गरिरहेका छौँ। त्यसको चाहिँ सेयर होल्डरको रूपमा म पनि थिएँ र अहिले पनि छु। र यसले किसानहरूको चाहिँ व्यवसाय प्रवर्धनको लागि अनि राहत सहुलियतको लागि विभिन्न सेवाका कामहरू गर्दै आइरहेको छ। र यसले धेरै अब लगभग हाम्रो 4वटा गाउँ विकास समिति पहिलेको र यता उदयपुरका पनि केही क्षेत्रहरूमा चाहिँ सेवा पुर्याएको छ। यो मल बिउमा, बिउ बिजनमा, दुध सङ्कलनमा लगायत अहिले धेरै चाहिँ अब अहिले डिपार्टमेन्ट स्टोर चाहिँ सञ्चालन गरेको छ, मनी ट्रान्सफर पनि सञ्चालन गरेको छ। त्यसरी चाहिँ अब यसको विस्तार हुने क्रम जारी छ। र अब त्रियुगा सहकारी संस्थाको कारबार सेवा प्रदान चाहिँ राम्रो रहेकोले त्यहाँ सबभन्दा ठुलो सहकारी संस्था हो हाम्रो नगरपालिकाभित्रको, पुरानो र ठुलो र जेठो भएकोले त्यसलाई चाहिँ हामी सबैले साथ सहयोग पनि दिएका छौँ र संस्थाबाट पनि राम्रै सेवा चाहिँ प्रदान भइरहेको हामीले महसुस गरेका छौँ।
यस सहकारीको आगामी योजनाहरू 3 महिनाभित्रमा अर्को नयाँ ट्र्याक्टर थप्ने, 4 वर्षभित्रमा भुइँतल्ला रहेको डिपार्टमेन्ट स्टोर 5 तलाको बनाउने, बेरोजगार जनशक्तिलाई रोजगार प्रदान गर्ने, सहकारीलाई नाफामुखी नभई सेवामुखी बनाउने, कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखी अझ अर्गानिक तरकारी, फलफूल, शुद्ध दुध र दुधजन्य परिकारको वृद्धि गर्ने, मुलुकलाई आत्मनिर्भर बनाउने, देशको अर्थतन्त्र बाहिर जानबाट रोक्ने यस सहकारीका योजनाहरू रहेका छन्। यो सहकारी नेपाली जनताको लागि भरपर्दो र विश्वासिलो बन्न सकोस्। त्रियुगा सहकारी संस्थालाई यही छ हाम्रो शुभकामना।
परिवर्तन गर्नेहरूका लागि यो कार्यक्रम प्रमोसन हो। दर्शकवृन्द, नेपालको आमूल परिवर्तन गर्नका लागि, नेपाल समृद्ध बनाउनका लागि नेपाल सरकारको एक्लो प्रयासले मात्र यो सम्भव छैन। यसका लागि विभिन्न गैर सरकारी संस्था, सहकारी महत्त्वपूर्ण हात हुन्छ भन्ने कुरा हामीले यस कार्यक्रम मार्फत आज हामीले यहाँलाई प्रस्तुत गऱ्यौँ। हस् त दर्शक, अर्को हप्ता हामी यस्तै विभिन्न गतिविधि लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण प्रमोसन टिम आजको लागि बिदामा छ। अर्को हप्ता यस्तै विविध जानकारी लिएर उपस्थित हुनेछौँ। हाम्रो निरन्तर मोफसलको खबरदारी रहनेछ। यहाँहरू पनि तपाईँहरूको क्षेत्रमा पनि त्यस्ता लुकेका र लुकाएका घटनाहरू हाम्रो यो कार्यक्रम मार्फत यहाँहरू पनि प्रसारण गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई 9841038494मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हस् त दर्शक, अर्को हप्ता भेट्ने बाचाका साथ म लगायत मेरो सम्पूर्ण प्रमोसन टिम बिदामा छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हस् त, नमस्ते।